चाहिँ म हिँडिरहेको छु। यता इन्जिन आइरहेको जस्तो। गाउँघरको बाटो यस्तै छ। अब त्यहाँ माथि पहाडी जिल्लाहरूमा होइन, यहाँ कस्तो राम्रो छ गाउँ छ हेर्नु तल है। अब यहाँ माथि जाँदैछु, तर यस्तो हुस्सु लागिरहेछ, के कस्तो हुन्छ मलाई पनि थाहा छैन। म तपाईँहरूलाई देखाउँछु होइन। त्यसको लागि चाहिँ पुरै अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। बर्खा लागेपछि यस्तै छ है, जताततै हुस्सु कुहिरो। फेरि पहाडी जिल्लाहरूमा उतैनिर घाम पनि लागिरहेको छ हेर्नु, एक ठाउँमा घाम लागिरहेछ, अन्त हुस्सु लागिरहेछ। त्यही हुस्सुमा पनि त्यो हुस्सुले गर्दा घामलाई छेकिरहेको होला सायद होइन। त्यहाँनिर चाहिँ घाम लागिरहेछ, पर घाम लागेको जस्तो सेतो देखिएको छ, के हो हुन्छ होइन। हल्का हल्का घाम, यता पुरा चिसो छ फेरि एकदम। यो पहाडी बस्तीहरूमा, पहाडी ठाउँहरूमा यस्तै छ। आज चाहिँ म यस्तोमा हिँडिरहेको छु। अब यहाँ माथि जानु छ, हुस्सु यहाँ माथि जानु छ होइन। अहिले हुस्सु लागेर गइरहेको छु, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। बाटो हेर्नु न, बाटो यस्तो छ, अनि कसरी हिँड्ने? ओहो, पुरै हुस्सु, म जताततैबाट हुस्सुले घेरिरहेछ है, जताततै चारैतिरबाट है, केही देखिँदैन। यता पनि यस्तो छ कि हेर्नु न, आमा, जताततै हुस्सु। नजिक भएको कारणले यहाँ चाहिँ देखिन्छ ठ्याक्कै अगाडि होइन, तर केही पनि देखेको छैन। यस्तो छ, पानी परेर आज रहर होला होइन। हेलो गाइज, आज चाहिँ यस्तो छ कि होइन मौसम, पुरै हुस्सुले पुरै ढाकेको छ हेर्नु है, केही पनि देखिरहेको छैन है। हुस्सुमा पनि म रमाइरहेको छु, किनभने एकछिन वेट गर्नु छ यहाँ, एकछिन। अब यहाँ म यहाँ नजिकै बजार पनि पुग्दैछ, त्यहाँ चियाहरू खान्छु। एकदम चिसो भइरहेछ होइन, चिया खानु पऱ्यो। अनि यहाँ नजिकै बजार छ। अब यहाँबाट लगभग लगभग केही मिनट पछाडि नै बजार पुगिसक्छ। अनि म चाहिँ एकछिन वेट गर्छु। यहाँ हुस्सु लाएर मैले यहाँ एकदम रमाइलो लाएर डाँडामा एउटा भिडियो बनाउन त भनेर बसिरहेको छु। यहाँ हुस्सु लगाएर चाहिँ एकैछिन यहाँ कस्तो फाटिसक्यो क्या, यस्तो हुन्छ हुस्सुको प्रकृति भने। अहिले अहिले फाटिसक्यो बादल, हुस्सु होइन, डेन्जर हो क्या हुस्सु। यहाँ भर्खर लागेको लागेकोमै एकैछिनमा यहाँको यतापट्टि हुस्सु छ, यतापट्टि फाटिसक्यो एकैछिनमा। यस्तो फाट्यो, यस्तो स्पिडमा हिँडिरहेको छ हुस्सु। यहाँ हेर्नु है, सुइँ उता घाम लाग्ला जस्तो भइसकेको छ फेरि। मौसम यो हिमाली भेगको मौसमहरू यस्तो हुन्छ होइन, एकैछिनमा परिवर्तन हुन्छ कि, उतिखेर घाम लाग्छ, उतिखेर यस्तै छ। हेलो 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 गाइज, आज चाहिँ म हेर्नु न मेरो मौसम कस्तो, फेरि अहिले अहिले यता हेर्नु है, पुरै ढाकिदिइसक्यो एकैचोटि। कस्तो छ है मौसम अहिले अहिले भर्खर यहाँ देखाएको होइन, यो माइक्रो होइन, उतिखेर यहाँ ढाकिदिइसक्यो है सरक्क हुस्सुले। भर्खर त मैले माइक्रो देखाएको थिइनँ, माइक्रो स्टेसनबाट देखाएको है। यस्तो हुन्छ मौसम है, कस्तो चिल मौसम छ कि होइन। अब अहिले अहिले फेरि यतापट्टि खुल्यो होइन, यता नि खुल्दैछ, घाम लाग्ला जस्तो भइसक्यो। अहिले अहिले फेरि घाम लाग्ला जस्तो भइसक्यो मौसम होइन। चिल छ मौसम चाहिँ जो है नि। ओहो पार्क, म त यता पार्कमा आइपुगेको छु है, के कस्तो हेरौँ है त। प्रकाशमान काकाले गणेशमान काकाको नाममा, बाउको नाममा हाले बजेट हालेर पार्क है यो। यस्तो छ है पार्क, यस्तो छ अवस्था होइन। म चाहिँ यहाँ आइपुगेको छु आज। गणेशमान स्मृति पार्क हो है यो, प्रकाशमान काकाले हाले बजेट हाले, नेपाल बजेट। के छ त? हेलो हो, यतातिर आइपुगेको छु। वा कस्तो दामी आइरहेछ है सिन। बाबा, आज चाहिँ म यहाँ आइरहेको छु होइन। यो चाहिँ प्रकाशमान गणेशमान सिंहको पार्क होइन, प्रकाशमानले नेपालको बजेट डोनेट गरेको ठाउँ हो। यस्तो छ हेर्नु होला भन्दै आजको भ्लग यहीँ। एमसिसीको चाहिँ टावर, एमसिसी नेपाल एमसिसीको यो चाहिँ स्टेसन, विद्युत स्टेसन यो हो होइन, बनिरहेको छ। यतापट्टि यस्तो सुन्दर गाउँ छ क्या होइन, यस्तै छ। ओके गाइस, तपाईँलाई भिडियो कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye bye, tata.